सबैले मनिषा कोइरालामा आशा गरेका छन्, बीपीको रगत, राज संस्था र हिन्दू राष्ट्र उहाँले जोगाइदिनुहुन्छ भनेर। तपाईँको के छ योजना?
उहाँहरूलाई मेरो पुरा सपोर्ट छ।
एकीकृत शक्ति नेपाललाई तपाईँको पूर्ण समर्थन छ।
हो, मेरो पुरा उहाँहरूको एजेन्डालाई सम्पूर्ण समर्थन छ।
राजासहित हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियान तपाईँले थाल्नु भएको हो।
राष्ट्रको मामलामा बरु नेताहरू राष्ट्रलाई छोडेर अरू देशमा बस्न सक्छन्, राजाले देश छोडेर जान मिल्दैन, किनभने उसको अस्तित्व र राष्ट्रको अस्तित्व गाँसिएको छ।
अब राज संस्था पुनर्स्थापित गर्न यदि नेतृत्व लियो भनेर नेतृत्व लिने खण्ड आयो भने मनिषा कोइराला एकीकृत शक्ति नेपालको तर्फबाट त्यसका निम्ति तयार हो?
तपाईहरुले परिवर्तन गर्नुभएको छ र त्यसले हामीलाई सुहाएको छैन, पचेको छैन, सबै कुरा त्यो परिवर्तनलाई हामीले हटाउनुपर्छ। उहाँहरूले एउटा ठुलो र वर्षदेखि आइरहेको एउटा संस्थालाई उहाँले निकालेर फ्याँक्नुभयो, त्यो संस्थालाई ठाउँै दिनु भएन, त्यो संस्थालाई ठाउँ त दिनु पर्थ्यो।
राज संस्थालाई राज संस्था फर्किला जस्तो लाग्छ तपाईँलाई?
र मलाई लाग्छ जे जनतालाई चाहन्छ, जे जसको लागि जनता उभिन्छ, म जनतासँग उभिन्छु। सबै कांग्रेसले चाहिँ नि बीपी पथमा आउनु पर्यो।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देश अप्ठ्यारोमा छ, देश रोएको छ, यो देशले उद्धार गर्नुपर्ने खाँचो छ। देश उद्धार गर्न नेता होइन, देश उद्धार गर्न राजनेता चाहिएको छ र यो राजनेताको खाँचो खड्किरहेको बेला चाहे कलाकार होस्, चाहे पत्रकार होस्, चाहे समाजसेवी होस्, सबैले हरेकले आफ्नो ठाउँबाट उठ्नुपर्ने जरुरी भइरहेको छ। र यही अवस्थामा अभिनयको क्षेत्रमा अब्बल अभिनय गरेर विश्वव्यापी नाम कमाउनु भएकी अभिनेत्री एवं समाजसेवी मनिषा कोइरालाले पनि देशको चिन्ता गरिरहनु भएको छ। मनिषा कोइरालासँग अन्तर्वार्ता लिने अवसर जुरेको छ, उहाँसँग देशको बारेमा सोध्ने अवसर मिलेको छ। सबभन्दा पहिले म चुरो कुरोमा अभिनेत्री एवं समाजसेवी मनिषा कोइरालालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
मनिषा कोइराला अभिनेत्री त पछि हुनुभयो, तर जन्म नै यस्तो परिवारमा भयो जुन राजनीतिक रगत बगेको। कोइराला परिवार भन्दा बित्तिकै पार्टी होइन, एउटा संस्था बनिसकेको छ नेपालमा। त्यो परिवारमा जन्मेको मनिषा कोइराला आज त्यो परिवारले नै स्थापना गरेको नेपाली काङ्ग्रेसमा काहीँ देखिनु भएन।
हजुर,
नेपाली काङ्ग्रेसभन्दा अलग भएर देश र राष्ट्रको चिन्ता गरिरहनु भएको छ। के काङ्ग्रेस देश र राष्ट्रको चिन्ता गर्ने ठाउँमा छैन? बीपी कोइरालाले जे कुरा इस्टाब्लिस गर्नुभएको थियो त्यो काङ्ग्रेसले छोड्यो र मनिषा कोइराला यो लाइनमा लाग्नुभयो, अथवा किन मनिषा कोइराला काङ्ग्रेसमा आउन सक्नु भएन? यहाँबाट सुरु गरेँ मैले।
के छ भने हेर्नुहोस्, म जबसम्म जीवित छु नेपाली कङ्ग्रेसलाई म माया गर्नेछु, किनभने नेपाली कङ्ग्रेस चाहिँ नि एउटा मैले केटाकेटीदेखि नै एउटा परिवारको रूपमा देखेको छु, पार्टीभन्दा पनि एउटा परिवारको रूपमा देखेको छु। र म हुर्किएको नै हो सुशील लामासँग। सुशील लामाले धेरै कथाहरू बीपी बाका बताउनुहुन्थ्यो, उहाँहरूले गरेको सेक्रिफाइस, बीपी बा र उहाँको साथीहरूले गरेको सेक्रिफाइस जुन छ त्यो मलाई सदैव याद रहनेछ। र त्यतिखेर जब बीपी बा आउनुहुन्थ्यो र पुरा आँधी जस्तो आउनुहुन्थ्यो, अनि उहाँको सबै साथीहरू आउनुहुन्थ्यो, अनि त्यो कुरा हेरेर म हुर्केको मान्छे हो। र पछि अलिअलि बुझ्दै जाँदाखेरि बीपी बा को पोलिटिकल कुराहरू बुझ्दै जाँदाखेरि उहाँले सर्वप्रथम आफ्नो राष्ट्रलाई राख्नुभएको थियो। त्यसपछि अफकोर्स त्यो ती राष्ट्रका जनतालाई सुहाउँदो चाहिने डेमोक्रेसी, डेमोक्रेटिकल सिस्टम भन्नुभएको थियो। अनि पछि उहाँले अलिकति बुझेपछि चाहिँ नि राष्ट्र मेलमिलाप भएन भने चाहिँ नि राष्ट्र नै सङ्कटमा हुनसक्छ भनेर उहाँले त्यो राष्ट्र मेलमिलापको नीति ल्याउनु भयो। त्यो सब भएपछि धेरै उहाँपछि धेरै लिडर्सहरू आउनुभयो, तर बिस्तारै बिस्तारै जस्तो किसुनजी पनि आएपछि पछि पछि गएर उहाँ पार्टीबाट बाहिर हुन थाल्नुभयो, गणेश माझीको त्यस्तै छ। त्यो बुझ्दै यस्तै हेर्दै गर्दाखेरि चाहिँ उहाँ धेरै परिवर्तनहरू सायद कङ्ग्रेसमा आउन थाल्यो। र अब म यो त्यसमा धेरै टिका टिप्पणी मैले गर्न मिल्छ मिल्दैन, तर परबाट हेर्दाखेरि चाहिँ नि कस्तो लाग्न थाल्यो भने त्यहाँ चाहिँ नि सायद बीपी बाको सिद्धान्त चाहिँ नि अहिले आवश्यक छ जस्तो लाग्न लाग्यो। अब मलाई चाहिँ नि बीपी उहाँहरूले बीपी बाको पथ, बीपी बाको मान्यता, उहाँको फिलोसफीलाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। खालि उहाँको तस्बिर राखेर चाहिँ नि आदर देखाएको तर काम चाहिँ नि उहाँले भनेको उल्टा गरेको चाहिँ नि त्यो सायद कङ्ग्रेसलाई राम्रो सुहाउँदैन। त्यसैले अहिले जुन छिन्न भिन्न भएको छ कङ्ग्रेस पार्टी, त्यो यस्तो स्थिति देख्दाखेरि चाहिँ नि मलाई दुःख लाग्छ। एउटा कङ्ग्रेस भनेको चाहिँ नि एउटा स्ट्रङ पार्टी, सबभन्दा नम्बर 1 हुन सक्ने पार्टी हो, जो देशको लागि जनताको लागि एकदमै राम्रो काम गर्न सक्ने पार्टी हो। त्यो स्थितिमा किन छैन अहिले कङ्ग्रेस भन्दा चाहिँ बीपी बाले देखाएको बाटोलाई बिर्सेको जस्तो लाग्छ मलाई।
अब तपाईँले अलिकति सुशीला आमाको बीपी बाको कुरा गर्नुभयो, केही समय अगाडि कि धेरै भएको छैन, सामाजिक सञ्जाल मार्फत बीपी कोइरालाको एउटा सामान्य प्रधानमन्त्री हुँदाको फोटो तपाईँले तस्बिर सार्वजनिक गर्नुभएको थियो। कांग्रेसले बीपी पद छोड्यो भनेर तपाईँले भनिरहनु भएको छ। के काङ्ग्रेसको सिद्धान्त राज संस्था सहितको प्रजातन्त्र थियो? बीपी कोइरालाले घाँटी जोडिएको छ राजासँग भन्नुभएको थियो, नेपालमा फाँसीको सजाय थियो, बीपी कोइरालाले मेलमिलापको नीति लिएर आउनुभयो। यी सबै कुरा छोडेर काङ्ग्रेस रहन सकेन भनेर नै तपाईँले छोड्नु भएको हो काङ्ग्रेस?
मैले छोडेँ, म त भित्र पनि पसेको छैन, छोडा पनि छैन, त्यो त अर्कै कुरा हो होइन। म त एउटा पार्टीभन्दा पनि एउटा परिवारको दृष्टिले हेर्छु कङ्ग्रेसलाई होइन। बीपी बाले भन्नुभएको थियो राजा र मेरो घाँटी एउटै त्यसमा छ भनेर। त्यसको अर्थ नै के हो भने मैले बुझेको कि राष्ट्रको मामलामा उहाँको त आत्मवृत्तान्तमा पनि छ, राष्ट्रको मामलामा बरु नेताहरू राष्ट्रलाई छोडेर अरू देशमा बस्न सक्छन्, राजाले देश छोडेर जान मिल्दैन, किनभने उसको अस्तित्व र राष्ट्रको अस्तित्व गाँसिएको छ। भनेपछि उहाँले यत्रो ठुलो कुरा आफ्नो किताबहरूमा आफ्नो त्यसमा भनेर जानुभएको छ। त्यो नेपाली काङ्ग्रेसले छोड्नु हुँदैन थियो कि? म मान्छु समयअनुसार मान्छेले चेन्ज हुनुपर्छ, तर मलाई लाग्छ समयअनुसार र आफूले आफूलाई चाहिएको जस्तो परिवर्तन गर्नुपर्छ। तर अरूको इसारामा या आफ्नै कुनै भड्कावामा, आफ्नै कुनै आकाङ्क्षा या के भन्छ नि इगोइस्टिकल स्ट्यान्ड्समा गएर देशलाई र पार्टीलाई विक गराउने काम चाहिँ नि गर्नुहुन्न थियो कि?
अब नि जस्तो बीपी कोइरालाको नातिनी हुनुहुन्छ तपाईँ, बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्नुभयो, उहाँकै भाइ हुनुहुन्छ गिरिजाप्रसाद कोइराला, तपाईँको उहाँ पनि हजुरबुवा हुनुहुन्छ।
हजुर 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 हजुर।
62-63को आन्दोलनपछि उहाँले राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई बीपीको सिद्धान्तलाई कुल्चेर सहमति, सहकार्य र एकताको नाममा 12 बुँदे सम्झौता गरेपछि, देश गणतन्त्रमा गएपछि, धर्मनिरपेक्षतामा गएपछि, सङ्घीयतामा गएपछि यो दिन आयो भन्छन्। सबैले मनिषा कोइरालामा आशा गरेका छन्, बीपीको रगत राज संस्था र हिन्दू राष्ट्र उहाँले जोगाइदिनुहुन्छ भनेर। तपाईँको के छ योजना?
अब हेर्नुहोस्, म चाहिँ नि तपाईँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी सबैको यो देश हो, हामी सबैले एकजुट भएर काम गर्नुपर्छ। र बीपी बा भनेको एक्लो मान्छे हुनुहुन्न थियो, उहाँसँग पुरा मान्छेहरू लागेको थियो, एकजुट भएर मान्छेहरू पनि लागिरहनु भएको थियो है। र सानो बुवा जुन गिरिजाप्रसाद कोइरालाज्यू, उहाँ मेरो ग्रान्ड अङ्कल हो। म उहाँलाई असाध्यै माया गर्छु। उहाँको पोलिटिकल भिजनभन्दा म फरक मत राख्छु। मलाई लाग्छ कि राज संस्थाको एउटा ठाउँ चाहिँ नि हुनुपर्छ र कन्स्टिट्युसनल मोनार्क जुन पहिले हाम्रो थियो, डेमोक्रेटिक सिस्टमलाई स्ट्रङ राखेर कन्स्टिट्युसनल मोनार्क जो हाम्रो, मलाई के भन्छ भने जे कुरा राखेर त्यो परिवर्तन ल्याएर त्यो परिवर्तन हामीलाई सुहाउँछ भने त्यो परिवर्तन ठिक छ हेर्नुहोस्। तर केही तपाईँहरूले परिवर्तन गर्नुभएको छ र त्यसले हामीलाई सुहाएको छैन, पचेको छैन, सबै कुरा त्यो परिवर्तनलाई हामीले हटाउनुपर्छ।
त्यसो भए यसरी बुझ्न सक्छौँ, बीपी कोइरालाले जग बसाएको नेपाली काङ्ग्रेसले जसरी 62-63मा गिरिजाप्रसाद कोइराला मार्फत परिवर्तन गर्यो, त्यो परिवर्तन देशका लागि सुहाउने थिएन, विदेशी शक्तिको उक्सावटमा थियो।
अब विदेशीलाई धेरै चाहिँ नि भन्नुभन्दा पनि हामीले आफ्नो गल्ती आफैले मान्नुपर्छ जस्तो लाग्छ। किनभने हेर्नुहोस्, कुनै पनि विदेशीले आफ्नो देशको आफ्नो अनुसार, आफ्नो बुझेको अनुसार आफूलाई आफ्नो फाइदा हुने कुरा पो गर्छ, उसले अरूको गर्दैन नि।
त हामीले जहिले पनि विदेशीले यो गर्यो विदेशीले त्यो गर्यो भनेर भन्नु मिल्दैन। हामीले चाहिँ हामीले के गर्यौँ, मैले मेरो घरलाई तोडेँ कसैको सल्लाहमा भने त्यो कसैलाई मैले दोष दिने कि मैले आफूलाई दोष दिने, होइन? मैले त आफ्नो घर सम्हालेर राख्नु पर्यो नि, मैले त आफ्नो घर बचाएर राख्नु पर्यो नि, त्यो दोष त मेरै हो नि, होइन? म नै आफ्नो घर तोड्छु भने यो दोष मेरै जान्छ हुन्छ।
भनेपछि नेतृत्वको दोष छ।
त्यसैले धेरै अब उहाँहरूले के सोचेर के गर्नुभयो म त्यो बुझिनँ। सायद राम्रै सोच्नुभयो होला, उहाँ पनि त धेरै स्ट्रगल गरेको मान्छे हो, धेरै उहाँहरूले पनि डेमोक्रेटिक सिस्टममा धेरै काम गर्नुभएको छ। तर कहीँ केही कुरा उहाँहरूसँग सही भएन कि कहीँ केही कुराहरू उहाँहरूले चेन्ज गर्दाखेरि अहिले कति वर्ष भयो त्यो चेन्जहरू ल्याएको, 15-16 वर्षमा त्यो कुरा राम्रो भएको भए, त्यो परिवर्तन राम्रो भएको भए यहाँ छर्लङ्ग हुन्थ्यो नि।
62 16 15-16 वर्ष भइसक्यो
त्यो परिवर्तन नराम्रो भएको त भएको छर्लङ्ग छर्लङ्ग देखिएको छ। किनभने एउटा जुन भ्याक्युम क्रिएट गरेको छ त्यो भ्याक्युम कसले गर्ने? चाइनाले गर्ने कि भारतले गर्ने कि युरोपियनले गर्ने कि अमेरिकाले गर्ने, कसले गर्ने त्यो भ्याक्युम? भ्याक्युम जुन उहाँहरूले एउटा ठुलो र वर्षदेखि आइरहेको एउटा संस्थालाई उहाँले निकालेर फ्याँक्नुभयो, त्यो संस्थालाई ठाउँै दिनु भएन।
राज संस्थालाई।
त्यो संस्थालाई ठाउँ त दिनु पर्थ्यो, कुनै एउटा राम्रो रेस्पेक्टेबल ठाउँ जसले परम्परागत र पहिलेदेखि आएर राम्रो काम, त्यसलाई एउटा ठाउँ दिनु पर्थ्यो। त्यो उठाएर फ्याँकेपछि त्यो भ्याक्युम क्रिएट भएपछि त्यो भ्याक्युममा कसलाई ल्याउन खोजेको उहाँहरूले? आफूले बसेर गर्न सक्ने सायद सोच्नुभयो होला। अब त्यो भएको भए राम्रो, म बोल्दै पनि बोल्दैन थिएँ होला, त म जस्तो धेरै अरूहरू पनि बोल्दैन थियो होला, तर त्यो त भएको छैन नि।
त्यही भएर बीपी कोइराला राष्ट्रिय मात्रै बन्नु भएन, अन्तर्राष्ट्रिय नाम बनेको बीपी कोइरालाको नातिनी तपाईँले आफ्नो क्षेत्रमा अर्को आफ्नो एउटा ब्रान्ड बनाउनु भएको थियो, त्यो दुईटा सुनमा सुगन्ध भयो।
हजुर,
त्यही ल्याक अथवा त्यही भ्याकेन्ट देखेर राजासहित हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियान तपाईँले थाल्नु भएको हो। अब
कुनै पनि हेर्नुहोस्, म फेरि के भन्छु भने कुनै पनि परिवर्तन आउँदाखेरि त्यो परिवर्तनले रिजल्ट राम्रो दिएको छ नराम्रो देखिएको छ। अब 15 वर्ष लामो समय हो, बुझ्नुभयो? त्यो लामो समयमा त्यो परिवर्तनले हामीलाई सुहाएको छ छैन, त्यो परिवर्तनले हामीलाई राम्रो काम गरेको छ कि छैन, त्यो हामीले आफैले रोज्ने। जे जे परिवर्तन आयो त्यो परिवर्तन नचाहिने परिवर्तन आएर ल्याएको हो कि त्यो नचाहिनेलाई हामीले चाहिँ अब बाहिर हटाउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि नेता खोजिरहेको छ देशले, जस्तो एउटा गीत छ यो देशमा म एउटा मानिस खोजिरहेको छु भने जस्तो मनिषा कोइराला एकीकृत शक्ति नेपालको तर्फबाट नेतृत्व लिएर यो अभियान अगाडि बढाउन तयार हो।
होइन, हामीहरू यहाँहरूको डाक्टर साहबको म सधैँ आदर गर्छु। उहाँहरूको जुन सङ्गठन छ, उहाँहरूको जुन एउटा एजेन्डाहरू छ, एउटा राष्ट्रप्रति झुकेर र एउटा प्रमिस उहाँहरूले गर्नुभएको छ, त्यो त म पुरा सपोर्ट गर्छु हेर्नुहोस्। तर पोलिटिक्समा आउने चाहिँ नि मैले डिसाइड गरेको छैन। पोलिटिकल लिडरसिप पोलिटिक्समा आउने भनेको मैले सोचेको छैन र आउँछु आउँदिनँ मलाई थाहा छैन। म एउटा कलाकार हो, म एउटा जे कुरा बोल्दा पनि एउटा कलाकारको रूपमा बोल्छु र नेपाललाई माया गर्ने दृष्टिकोण राख्दछु। म एउटा प्राउड नेपाली भएर बाँच्न चाहन्छु। मरेजेलसम्म म आफ्नो चाहिँ नि यो के भन्छ नि राम्रो एउटा नेपाली भनेर म बाँच्न चाहन्छु। उहाँहरूलाई मेरो पुरा सपोर्ट छ।
एकीकृत शक्ति नेपाललाई तपाईँको पूर्ण समर्थन छ।
हो, मेरो पुरा उहाँहरूको एजेन्डालाई सम्पूर्ण समर्थन छ।
अब मनिषा कोइरालाप्रति मान्छेहरूको अझै बढी यति आकर्षण बढ्यो। तपाईँ एउटा राजनीतिक परिवारमा बीपी कोइरालाको नातिनी हुनु, प्रकाश कोइराला जो राजनीतिज्ञ हुनुहुन्थ्यो, पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँको छोरी हुनु त्यो एउटा छँदै थियो, कलाकार हुनु छँदै थियो। गत वर्षको जुन विवाद पर्यो भारत र नेपालको बिचमा, तपाईँ भारतमै बसेर जुन कुरा अभिव्यक्त गर्नुभयो प्रदीप गेवाली परराष्ट्र मन्त्रीको ट्विटमा तपाईँले, त्यसले तपाईँप्रति अपार माया करोडौँ नेपालीको आएको छ। के भन्नुहुन्छ नेपालीहरूलाई?
म त
जति बेला भारतले तपाईँमाथि जसको सीता खाने उसको गीता नगाएर नेपालको गायो भनेर तपाईँमाथि आरोप पनि लाए, त्यति बेला नेपालीहरू छाती खोलेर तपाईँको पक्षमा लागे। के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
होइन, म असाध्यै कृतज्ञ छु कि उहाँहरूले मलाई माया गर्नुहुन्छ र म उहाँहरूलाई let down गर्न चाहदिनँ। तर यो सब कुराहरू चाहिँ नि लिडरसिप गर्ने कुरा हो र म यो कतै पनि म क्लियरली के भन्न चाहन्छु भने म यो चाहना राख्दिनँ कि मेरो कारण या मेरो कुनै अभिव्यक्तिले दुईटा मित्र राष्ट्रहरूको बिचमा फाटो होस्। म त सदैव चाहन्छु एउटा मित्र राष्ट्र, घनिष्ठ मित्र राष्ट्र बनेर हामी नेपाली भारतको मान्छेहरू सबैजना मिलेर हामी बाँच्न सकौँ, रहन सकौँ र दुनियाँमा देखाउन सक्यौँ हामी एउटा भाइ भाइको राष्ट्र भएर मिलेर बस्न सक्छौँ। के हुन्छ भने एउटा परिवार जस्तोमा चाहिँ नि द्वन्द्वहरू भइरहेको हुन्छ, तर हामीले त्यो द्वन्द्वलाई स्वीकारेर बुझेर समाधान पनि गर्न सकिन्छ। हेर्नुहोस्, र बोर्डर जस्तो कुराहरू त वर्षौँदेखि आएर त्यहाँको दुइटै देशको विज्ञहरू बसेर समाधान गर्ने हो, त्यहाँको लिडरसिपहरूको चाहना हो। हाम्रो लिडरसिप, भारतको लिडरसिपहरूले चाह्यो भने यो सुल्टिने कुराहरू हो, उहाँहरूले मिलेर यो चाहिँ नि सल्टिन्छ जस्तो मलाई लाग्छ। अब यो कुरालाई अगाडि धेरै नबढाउनु।
ठिक छ, यो कुरामा बढाएन। अब म अन्तिम अन्तिमतिर छु, तपाईँको समयको यति पाबन्दी छ मैले बुझिरहेको छु।
हजुर हजुर
अब नि जस्तो तपाईँको राजपरिवारसँग पनि राम्रो सम्बन्ध छ, केही दिन अगाडि पूर्व युवराजी हिमानीसँग भेट भएको कुरा पनि सार्वजनिक भए, के थियो तपाईँले राजाप्रति राज संस्थाप्रति तपाईँको भावना के हो?
हजुर हजुर।
ओतप्रोत नै हुनुहुन्छ जस्तो देखिन्छ, के चाहनुहुन्छ?
हेर्नुहोस्, हिमानी सरकार एउटा समाजसेवी पनि हो। उहाँले धेरै काम गर्नुहुन्छ समाजमा, राम्रो काम गर्नुहुन्छ। एउटा उहाँको छवि, उहाँको त्यो असाध्यै राम्रो छ र सदैव राम्रो रहनेछ म आशा गर्छु। हाम्रो सरकार, ज्ञानेन्द्र सरकार पनि एउटा नेपाललाई माया गर्ने हुनुहुन्छ। जब यहाँ त्यो गणतन्त्र भयो त्यतिखेर के न्युज आएको थियो, ए उहाँले त अब देश छोड्नुहुन्छ, के अरे प्लेनको पुच्छर समातेर भाग्नुपर्छ यताउति के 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 के।
देश छोड्नुहुन्छ, भाग्नु,
एउटा मलाई चाहिँ त्यतिखेर असाध्यै चित्त दुखेको थियो कि हामीले चाहिँ नि एउटा राष्ट्रिय अभिभावक, एउटा उहाँहरूको जस परिवार, हामी कोइराला परिवार भन्छौँ होइन, तर उहाँहरूको परिवार कम त छैन नि। उहाँहरूको परिवार पहिलेदेखि नै आएर पृथ्वीनारायण शाहले यो देश निर्माण गर्नुभएको होइन। हामीले उहाँहरूलाई इज्जत दिन सक्दैनौँ, कस्तो हामी बनेको भनेर मलाई चित्त चाहिँ नि दुखेको थियो। धेरै हामीले चाहिँ नि वेस्टर्न इन्फ्लुएन्स हेरेर, वेस्टर्न त्यो हेरेर आफ्नो धरातललाई बिर्सिनु, आफ्नो कल्चर हेरिटेजलाई बिर्सिनु त्यो हुँदैन। जापानमा हेर्नुहोस् न तपाईँ, जतिसुकै मोडर्न भए पनि उनीहरूले कति कल्चर छन् जापानिजहरू, कति उहाँहरू कहिले पनि उहाँहरूको, म जहिले पनि जान्छु म त अचम्म परेर उहाँहरूलाई हेरिरहन्छु, कति कर्मठ छन्, कति आफ्नो देशप्रति उहाँहरू प्रतिबद्ध छन्।
राजा पनि छन् जापानमा।
त्यहाँ छ सबै। हामी किन गर्न सक्दैनौँ? हामी कहिले यता कहिले उता कहिले यो कहिले त्यो, अनि छिङ्ग फिङ्ग भएर एउटा नेपाली भएर पनि बाँच्न सक्दैनौँ। जाति द्वन्द्व, धर्म द्वन्द्व, यो सबै त कहिले नसुनेको प्रब्लम्सहरू अहिले सुन्नमा आइरहेछ।
अब बीपी कोइरालाको खाँचो छ भन्छन्, सबै मिलाउने सम्भव छ त्यो तपाईँ मार्फत?
मेरो अनुरोध छ हामी सबैले बीपी बा बन्नुपर्छ। मनिषा कोइराला या कोइराला परिवार मात्रै होइन कि सबै नेपालीले चाहिँ नि अब एकजुट भएर चाहिँ नि नेपाल आमालाई माया गर्नु पर्यो।
राज संस्था फर्किला जस्तो लाग्छ तपाईँलाई?
र
अहिले माहौलहरू त्यस्तै देखिरहेछ।
अब यो के छ भने यो जनता, यो सबैको कुरा नेताहरूले सुन्नु पर्यो, पोलिटिकल पार्टिजहरू, जनता सबैले सुन्नु पर्यो र यस्तो कुरा होस् जसले कि देशलाई सुदृढ बनाओस्, जसले देशलाई सबल बनाओस्, जसले त्यस्तो कुरा हुनु पर्यो। एउटा
मैले प्रष्ट ठ्याक्कै ठोस मूर्त भाषामा तपाईँबाट जान्न खोजेको, राज संस्था पुनर्स्थापितका लागि जसरी 62-63मा गणतन्त्रको लागि आन्दोलन गरे, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, गणतन्त्र आयो।
हजुर।
अब राज संस्था पुनर्स्थापित गर्न यदि नेतृत्व लियो भनेर नेतृत्व लिने खण्ड आयो भने मनिषा कोइराला एकीकृत शक्ति नेपालको तर्फबाट त्यसका निम्ति तयार हो?
म हेर्नुहोस्, म त्यो लिडरसिप, त्यो ठाउँ एउटा पोलिटिकल एजेन्डा भएर जाँदैछ, त्यो पोलिटिक्सबाट चाहिँ नि म पर नै बस्छु। म एउटा नेपाली नागरिक भएर चाहिँ नि आउने छु।
राज संस्था पुनर्स्थापितको लागि
मलाई लाग्छ जे जनतालाई चाहन्छ, जे जसको लागि जनता उभिन्छ, म जनतासँग उभिन्छु।
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ।
हजुर
अब म अन्तिम एउटा प्रश्न सोधेँ, यो नसोध्ने भने मलाई अन्याय पनि हुन्छ।
हजुर
दशौँ महाधिवेशनमा तपाईँ पोखरामा काङ्ग्रेसको महाधिवेशनमा गएको मलाई अहिले पनि याद छ।
हजुर
यति बेला काङ्ग्रेसको 14औं महाधिवेशन चल्दैछ।
हजुर
तपाईँकै कान्छो अङ्कल भनौँ न डाक्टर शशाङ्क कोइराला हिन्दू राष्ट्रको कुरा गर्दै हुनुहुन्छ, सभापतिको दाबी गर्दै हुनुहुन्छ।
हजुर।
उहाँ मार्फत काङ्ग्रेस डिरेल भएर जुन सिद्धान्त गुमाएको छ, संवैधानिक राजतन्त्रसहितको नेपाल बनाउन काङ्ग्रेस अग्रसर होला जस्तो लाग्छ तपाईँलाई?
म मेरो अङ्कल को लागि बोल्न सक्दिनँ। उहाँको पोलिटिकल एजेन्डाजहरू, उहाँको पोलिटिकल विश्वासहरूको बारेमा म बोल्न सक्दिनँ। म आफ्नो बारेमा बोल्न सक्छु, होइन? म त चाहन्छु नै कि सबै कङ्ग्रेसले चाहिँ नि बीपी पथमा आउनु पर्यो। म त चाहन्छु नै कि बीपी बाले जुन बुझेर एउटा उहाँको पोलिटिकल मोडमा यति दुःख सहेर पनि, यत्रो सेक्रिफाइस गरेर पनि वर्षौँ जेलमा बस्नुभयो, पछि उहाँले बुझ्नुभयो कि हामीलाई नेपाल देशलाई बचाउनलाई के चाहिन्छ भनेर उहाँले बुझेर नै मेरो घाँटी र घाँटी जुधेको छ भन्नुभयो। त्यो कुरा हामीले बिर्सिनु हुँदैन र प्रत्येक कङ्ग्रेसीले चाहिँ नि यो कुरा बीपी बालाई नबिर्सुन् भनेर चाहिँ म अनुरोध गर्छु।
14औं महाधिवेशनमा सच्चेलान् त कङ्ग्रेसीहरू?
अब मलाई लाग्छ नयाँ पुस्ता, नयाँ उहाँ कङ्ग्रेसले चाहिँ नि बीपी बालाई चाहिँ बिर्सिनु हुँदैन। र यो अधिवेशनको बारेमा म धेरै बोल्न चाहदिनँ, तपाईँहरूले पटक पटक मलाई सोधिरहनु भएको छ।
यदि रगत रगतमा बीपी कोइराला भए हुनाले र उहाँको फोटो त राख्छन् महाधिवेशनमा, त्यही भएर मात्रै सोधेँ हो, समय दिनुभयो।
हजुर, यो उहाँ I wish them success. मलाई चाहिँ नि लाग्छ कि कङ्ग्रेस एउटा राम्रो पार्टी भएर बाहिर निस्कियोस् र देशप्रति एकदमै देशप्रति देशलाई माया गर्ने र उसको झुकाव चाहिँ अरू कतै नभएर खालि नेपालमा मात्रै भएर हुने चाहिँ नि पार्टी होस् भन्न चाहन्छु।
यो हाम्रो यो तपाईँको यो कार्यक्रम हेरिरहनु भएका आम दर्शक जो नेपालीहरूले देश विदेशमा बसेर हेरिरहनु भएको छ, धेरै युवाहरू 80 लाख युवा विदेशमा हुनुहुन्छ, तपाईँप्रति आशा पनि छ युथ जेनेरेसनको लागि केही गर्नुहुन्छ कि भन्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
हेर्नु, पोलिटिक्समा नि आएर केही कुरा हुन्छ भने त्यो अर्कै कुरा हो र म आउन सक्छु सक्दिनँ मलाई थाहा छैन, म भोलि परिस्थिति के हुन्छ मलाई थाहा छैन, तर म केही न केही त जरुर गरिरहेको हुन्छु र मैले मात्रै गएर होइन, तपाईँहरू यहाँहरू विदेशमा बसेको देशमा बसेको सबैको एउटा एकदम एक ठाउँमा उभिएर चाहिँ नि हामीले नेपालको लागि, नेपाललाई बिर्सिनु हुँदैन, नेपाल आमालाई बिर्सिनु हुँदैन। र मलाई यति विश्वास छ कि तपाईँहरू बिर्सिन पनि बिर्सिनुहुन्न, किनभने म त धेरै घुमिरहेको हुन्छु र धेरै नेपाली समाजहरूमा बसिरहेको हुन्छु। उहाँहरू जतिसुकै विदेशमा बसे पनि उहाँहरूले चाहिँ नेपाली भनेर गर्व चाहिँ छ र नेपाली खाना खुवाउने, नेपाली हाम्रो त्यो त्योहारहरू मनाउने, रातो साडी लगाउने, टिका लगाउने। अब अहिले दसैँ आइरहेछ, दसैँको बेलामा सबैको घरमा टिका लाग्छ भनेपछि चाहिँ नि यो कल्चर चाहिँ नि मेन्टेन भइरहोस्, हामी आफ्नो कल्चरलाई नबिर्स्यौँ, हामी नेपाल आमालाई माया गरौँ भन्ने म आशा गर्दछु।
हस्, यो ऐतिहासिक अन्तर्वार्ता गर्ने अवसर जुटाइदिनु भयो, यसको लागि डाक्टर साहबले यो समय म्यानेज गरिदिनु भयो, हाम्रो पवन सरले गरिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई र यो एकीकृत शक्ति नेपालको टिमलाई पनि हार्दिक धन्यवाद। तपाईँप्रति विशेष आभार व्यक्त गर्छु। हस्।
धन्यवाद।